हाई एभ्रिवान, नमस्ते। मेरो ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले यो हरियो फर्सीको तरकारी पकाउँदैछु। यसको रेसिपी तपाईहरुलाई सेयर गर्छु है। मैले फर्सीलाई चाहिँ काटेर रेडी पारिसकेँ। यति चाहिँ पकाउने छु मैले आज। अब यसलाई बोक्रा त्यो कमलो चाहिँ सायद चिल्नु पर्दैन, यसलाई भित्रको गेराहरू फालेर पकाउनु पर्छ। यसलाई चाहिँ यसरी काटेर रेडी बनाइसकेँ। अब चाहिँ यसलाई फाल्छु। यो फर्सीलाई चाहिँ मैले काटेर पनि सकेँ। यो फर्सी चाहिँ मलाई पवित्रा दिदीले ल्याइदिनु भएको हो गिफ्ट तरकारी। Thank you so much दिदी। अनि अब चाहिँ यसमा मिसाउनको लागि चाहिँ मैले यो ती चारवटा मनाङ्गे आलु लिएको छु। यो आलु काटेर मिसाउँछु। मैले यसलाई मजासँग 5-6 पानी धोइसकेँ। पुरै पाटहरू धोएको नदेखाएको तपाईँलाई, धोएर रेडी गरिसकेँ। उताको भ्यू पनि देखाउँछु तपाईँलाई म। यति बेला चाहिँ ठ्याक्कै कति बज्यो भने 6 बजेर 12 मिनट गएको छ। मौसम पनि बाहिर एकदमै राम्रो छ, ब्युटिफुल वाउ लाग्ने घाम लागेपछि बेलुकीको। अब चाहिँ मैले कराई पनि बसालिसकेँ। मलाई चाहिँ किटको कालो कराईमा पकाएको तरकारीहरू एकदमै मनपर्छ। कराई तातिसक्यो। अब चाहिँ मैले यसमा तेल राख्छु। मैले चाहिँ यसलाई खासै विशेष तरिकाले पकाउँदिनँ, सिम्पल तरिकाले पकाउँछु। त्यस्तो तामझाम गरेर चाहिँ म पकाउँदिनँ। तेल तातिसक्यो, मैले यसमा मेथी दाना पड्काएँ। अनि यसमा चाहिँ मैले जिरा पनि पड्काएँ। जिरा पछि मैले यसमा सुकेको खुर्सानी पड्काएँ। मलाई चाहिँ सुकेको खुर्सानी पड्काएको एकदमै मनपर्छ। त्यसपछि मैले प्याजलाई हालेँ। लसुन पहिला हाल्यो भने चाहिँ लसुन अलिकति डढ्छ छिटो, त्यो भएर अब चाहिँ मैले यसमा लसुन पनि हालिदिएँ। यसलाई चाहिँ मैले गोल्डन ब्राउन हुने गरेर भुट्छु। प्याजहरू पनि मेरो यतिको गोल्डन ब्राउन कलर भइसक्यो। अब चाहिँ मैले यसमा बेसार एड गर्छु। अब चाहिँ मैले धोएर रेडी पारेको आलु र फर्सीलाई एड गरेँ। अब यसलाई चाहिँ मजासँग चारैतिर तेल लाग्ने गरेर चलाउँछु। यसरी चारैतिर सबै तेलहरू लाग्ने गरेर चलाइसकेर चाहिँ मैले यसलाई 5-7 मिनट छोडिदिन्छु। मैले छोपेको पनि करिब 10 मिनट जस्तो भइसक्यो।
मैले चाहिँ यसमा टमाटर पनि एड गरिसकेँ। अब चाहिँ टमाटरलाई यसरी चलाउँछु। चलाएर फेरि मैले 4-5 मिनट छोडिदिन्छु। सबैको आफ्नै पकाउने तरिका हुन्छ। मैले चाहिँ यसरी सिम्पल तरिकाले पकाउँछु। हजुरहरूले कसरी पकाउनुहुन्छ, हजुरहरूले पनि आफूले पकाउने तरिकाले रेसिपी फलो गर्नुहोस् है। म चाहिँ यसलाई फेरि पनि छोपिदिन्छु। मैले छोपेको फेरि पनि 5 मिनट जस्तो भइसक्यो। अब चाहिँ यत्तिको भएको छ। मैले चाहिँ यसमा अब हल्का पानी राख्छु। मेरो चाहिँ भिडियो आफू खिच्ने भएर एकदमै हल्लिएको छ। मसलाहरू पुग्दैछ। मैले यो जिरा धनियाँको मिक्स र मसला पनि एड गरिदिन्छु। यो बेलामा मसला एकछिन पाक्नुपर्छ। यो बेलामा मैले नुन पनि एड गरेँ। नुन चाहिँ तपाईँहरूले आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ, कसैले बिलिनु चर्को कसो खानुहुन्छ त्यही अनुसार। मैले चाहिँ अलि धेरै नै राखेँ, अलि बढी नै खान्छु मैले चाहिँ, प्रेसर लो छ त्यो भएर। अब चाहिँ मैले यसलाई राम्रोसँग चलाएर फेरि पनि छोपिदिन्छु। अब चाहिँ ग्यासको फ्लेमलाई पनि हल्का ठुलो बनाइदिँदा हुन्छ, किनकि पानी राखेको छ, अब चाहिँ डढ्दैन। मेरो चाहिँ तरकारी यत्तिको भइसकेको छ। अब चाहिँ पाकेर रेडी भइसकेको छ। यसलाई चाहिँ म अलिकति यसरी मिक्स गर्छु, किनकि यस्तो चट्टा चट्टाहरूभन्दा अलि थोरै पनि मनपर्छ। अब चाहिँ पाकेर पनि रेडी भइसकेको छ। यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभयो हजुरहरू सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। तपाईँहरूको सानो सहयोग मेरो लागि ठुलो हुन सक्छ। अब चाहिँ मैले फेरि अरू अरू रेसिपीहरू पकाएको पनि फेरि नेक्स्ट भिडियोमा ल्याउनेछु। Thank you, bye.